कति कुरा सेन्सिटिभ कुराहरू हुन्छ, त्यस्तो कुराहरूमा क्षणिक टाइमको कुरा सोचेर हुँदैन हैन। हामी त भाइरल हुनु छैन, हेर्नु हामीलाई किन भाइरल हुनु, हामी जाने हस्पिटलमा हाम्रो 8 घन्टा ड्युटी हुन्छ, आइदर 12 घन्टा ड्युटी हुन्छ। सेवाको भावनाले पनि गर्छौँ के हेर्नु, त्यत्रो 2 वर्ष कोभिडको टाइममा 3-4 पटक कोभिड भएर बिरामी परेर आफ्नो लाइफलाई ट्रबलमा राखेर हामीले त not only पैसाको लागि मात्रै पनि गरेको होइन, यसरी पैसालाई मात्रै पनि दाज्नु हुँदैन हाम्रो समाजले भइरहेको छ। यो त एकदमै पेनफुल छ हेर्नु, त्यो मान्छेहरूको कमेन्ट हेरिन्छ होइन, हाम्रो आँखामा आँसु नै आउँछ कि हामीले यति दुःख गरेर काम गरिरहेको छौँ, हामीले दिन भनेको छैनौँ, रात भनेको छैनौँ, कति टाइम त हाम्रो फिजियोलोजिकल निड पुरा हुँदैन, हामीले बाथरुम जान 1 घन्टा अगाडिदेखि बाथरुम लागेको हुन्छ, हामी जान नि पाएको हुन्नौँ, त्यो दिन्छन् रे त्यस्तो भन्नुहुन्छ। कहिले चाहिँ यिनीहरू चाहिँ एकदम रुड हुन्छ, यिनीहरू बोल्नै छैन, तमिजै छैन भन्नुहुन्छ। कुनै समटाइम्स एउटा इन्डिभिजुअलले गर्यो भने 70 लाख 80 लाख नर्सेसहरू छन्, त्यस्तो नेगेटिभ इम्प्याक्ट परिरहेको छ होइन। तपाईँ आइदर राम्रो गरेर भाइरल हुनुहोस्, आइदर नराम्रो गरेर हुनुहोस्, जसरी पनि तपाईँ भाइरल हुनुहोस्। कन्डिसन छ, जो पेसेन्ट एकदम सिक छ त्यसलाई प्रायोरिटी दिएर त्यसरी बेसिसमा भएर हामीले काम गर्छौँ होइन, गर्नै पर्छ नि। भिडियोजहरू बनाउन मिल्छ, कति ठाउँमा बन्दैन। मैले पनि पेसेन्ट केयर गर्छु, म राति राति भिडियो बनाउँदै त जान्न नि त, लागि पनि दुरुपयोग त नगरौँ नै भन्छु होइन। अब जस्तै उहाँले पनि गर्नुभएको छ, उहाँ त समाजसेवी नै हो मान्छे, उहाँले गर्नुभएको छ, उहाँ चाहिँ टोटल्ली रङ हो भन्न मिल्दैन होइन।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ हामी यति बेला माइतीघर मण्डलामा छौँ र यहाँनिर चाहिँ नर्स दिदीबहिनीहरू चाहिँ यति बेला आन्दोलनमा उत्रिनु भएको छ र उहाँहरूको चाहिँ सम्पूर्ण माग राखेर चाहिँ उहाँहरू सडकमा उत्रिनु भएको छ। म बाँकी कुराकानी उहाँहरूसँग गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम दिपा आचार्य हो, म पनि नर्सिङ नै पेसामा आबद्ध छु।
हजुर, नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ भनेपछि तपाईँहरू आज आन्दोलनमा उत्रिनु भएको रहेछ, खासमा किन हो?
हजुर। अब हाम्रो चाहिँ हिजो अस्तिदेखि नै यो आन्दोलनमा उत्रेको छौँ हामी होइन। अनि अब हामीले चाहिँ खासमा एउटा शान्तिपूर्ण हाम्रो आफ्नो हाम्रो प्रोफेसनको कुराहरू चाहिँ राख्नलाई उत्रेको हो होइन। जो कुरा अब भइरहेछ समसामयिक विषय त हजुरहरूलाई सबैलाई थाहा नै छ होइन। हाम्रो जुन चितवनमा भएको एउटा अब नर्सेसमाथि भएको एउटा व्यवहारको लागि हामी त्यो चाहिँ खासमा चाहिँ निन्दनीय छ। त्यही भएर चाहिँ हामी आज चाहिँ यहाँ यो माइती घरमा आएको छौँ। हिजो र आज चाहिँ हाम्रो प्रोग्राम थियो।
भनेपछि तपाईँहरूलाई केमा आपत्ति हो? जुन त्यो चितवनमा अब गरेको जुन त्यो भिडियोहरूमा आपत्ति हो या जुन गरेको व्यवहारमा आपत्ति हो, के हो खासमा?
यो समग्रमा भन्नुपर्दा त सबै कुरामा हाम्रो आपत्ति हो होइन। हाम्रो पहिलादेखि नै आपत्ति भइरहेको कुरा हो। प्रोफेसनलाई रेस्पेक्ट भएन होइन, वेल पे भएन, अनि साथसाथै चाहिँ हाम्रो समाजको हामीप्रतिको दृष्टिकोण अलिकति नराम्रो भयो। यो चाहिँ कम्प्लेनहरू हाम्रो चाहिँ पहिल्यैदेखि भइरहेको कुरा भयो होइन। अनि साथसाथै चाहिँ अहिले आएर चाहिँ अब जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा सेन्सिटिभ टपिक्समा यसरी भिडियो बनाएर होइन नर्सेसको चरित्र हत्या गर्न खोजिएको छ होइन। अब तपाईँलाई यो सोसियल मिडियाहरू हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो धेरै कुराहरू त राम्रो छ, सबै मान्छेहरूले चाहिँ हेल्प पनि पाइरहेको छ यसबाट होइन। तर साइड बाई साइड कति यस्तो मान्छेहरू हुन्छ जसले चाहिँ यसको नेगेटिभ इम्प्याक्ट पारेर यसलाई चाहिँ फाइदा उठाउन खोज्ने भएको छ, पर्सनल स्वार्थको लागि युज गर्न खोज्नु भएको छ होइन। यो चाहिँ खासमा निन्दनीय छ। एउटा समाज, एउटा गुड, एउटा नाइस समाज, एउटा सोसाइटी हुनको लागि चाहिँ हामी अलिकति डिसिप्लिनमा हुनुपर्छ, रुल्स एन्ड रेगुलेसन चाहिँ मेन्टेन गर्नुपर्छ भन्छु चाहिँ म होइन। अनि त्यसै गरी चाहिँ अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि जस्तो हामी एउटा सेन्सिटिभ ठाउँमा गएर कसैको अनुमति बिना केही गर्छौँ भने चाहिँ त्यो एउटा रुल्सको बाहिरको कुरा हो होइन। यदि एडमिनिस्ट्रेसन छ नि त, यदि नर्सेसबाट मिस्टेक भएको छ, हामी पनि ह्युमन बिङ हो होइन, म त कुनै भगवान् होइन, मैले तथास्तु गरेर एभ्रिथिङ चाहिँ मैले सबै कुरा त उ गर्न सक्दिनँ होइन।
तर थोरै तलबमा 10औँ घन्टा 12औँ घन्टा चाहिँ अब खट्न पर्ने त्यो बाध्यता पनि छ भन्छन् नि।
गर्नु परेको छ हाम्रो जस्तै पिसिएल नर्सिङ हामीले पढ्छौँ त्यति बेला 6 लाख रुपियाँ खर्च हुन्छ। हेर्नु, एउटा मिडल क्लास मान्छेले 6 लाख रुपियाँ खर्च गरेर छोराछोरीलाई छोरीहरूलाई नर्सिङ पढाइरहेको हुन्छ। बिएनएस गर्नुहुन्छ त्यसमा 6 लाख 7 लाख रुपियाँ खर्च आउँछ, ओन्ली फी मात्रै, एक्स्ट्रा त कति जान्छ कति जान्छ। बिएससी नर्सिङ गर्नुहुन्छ 12-13 लाख खर्च हुन्छ होइन। त्यति खर्च गरेर हामीले 10,000 12,000 15,000सम्ममा काम गरेर पनि हामीले चित्त बुझाएको छ।
जम्मा तलब 10 देखि 15 हजार हुन्छ तपाईँहरूको।
हजुर, यो त हस्पिटल पछि हुन्छ होइन। जस्तै कुनै हस्पिटलले चाहिँ हामीले 10,000मा पनि काम गराइराख्नु भएको छ, साथसाथै कुनै हस्पिटलमा त वेल पेड पनि छ होइन। अनि
तर राम्रो अस्पतालमा त सबैजना काम गर्न खोज्छन् होला, तलब धेरै भएको ठाउँमा त बिल्कुलै होइन।
त्यो त अभियसली हो नि, राम्रो अपर्च्युनिटीको लागि त जो पनि त्यसमा वेन्ट टु हुन्छ नै होइन। हामीहरू पनि, मैले पनि एउटा 30,000को स्यालेरी खाइरहेको छु भने अर्को हस्पिटलमा 40-50को छ भने obviously I want to go there होइन, त्यो त हुन्छै हुन्छ होइन। तर साथसाथै हामी चाहिँ एउटा सेवाको भावनाले पनि गर्छौँ के हेर्नु, त्यत्रो 2 वर्ष कोभिडको टाइममा 3-4 पटक कोभिड भएर बिरामी परेर आफ्नो लाइफलाई ट्रबलमा राखेर हामीले त not only पैसाको लागि मात्रै पनि गरेको होइन, यसरी पैसालाई मात्रै पनि दाज्नु हुँदैन हाम्रो समाजले, म चाहिँ भन्छु होइन। किनभने पैसालाई मात्रै दाँच्ने भएको भए हाम्रो नर्सेसहरू 10,000, 12,000, 15,000मा काम गर्नुहुन्थेन के। किनभने उहाँहरू बाहिर जान सक्नुहुन्छ अथवा विदेशमा त राम्रो पे छ होइन, त्यहाँ जान सक्नुहुन्थ्यो। आफ्नै ठाउँमा बसौँ, फ्यामिलीसँग बसौँ, आफ्नो समाजमा आफूले सक्ने कन्ट्रिब्युसन दिउँ भनेर गर्ने हो नि त होइन। त्यो कुराको पनि रेस्पेक्ट छैन भने चाहिँ यो चाहिँ एकदमै निन्दनीय छ भन्छु।
भनेपछि तपाईँहरूले के दुर्व्यवहार भोग्न परिरहेछ होइन त लामो समयदेखिबाट भन्न खोज्नु भयो?
एकदमै छ नि त्यस्तो। तपाईँले कुरा गर्नुहुन्छ, अब अस्ति भर्खरै मात्र एकजना पेसेन्टले के भन्नुभयो भने भिजिटर आउनुभएको थियो होइन, अनि म त गएर नर्सलाई मजाले गाली गरेर आएँ नि भन्नुभयो। त्यहाँ केही पनि रिजन पनि थिएन गाली गर्नुको, केही पनि थिएन। हाम्रो कन्सेप्ट कस्तो छ भने हस्पिटलमा गएर नर्सलाई गाली गरेर आइदियो भने तपाईँको पेसेन्टले ओहो यसले चाहिँ मेरो लागि गरिदियो भन्छ भन्ने पनि एउटा कन्सेप्ट छ कि त्यो कन्सेप्ट चाहिँ हटाउनु भन्छु कि म चाहिँ होइन। अनि त्यसै गरिकन अब अर्को कुरा दुर्व्यवहार भन्नाले बोलीमा दुर्व्यवहार छ हेर्नु, मान्छेले फिजिकल्ली भाइलेन्ट नै गर्नुपर्छ, अब्युज नै गर्नुपर्छ भन्ने छैन नि, प्रोफेसनलाई रेस्पेक्ट छैन। अनि त्यसपछिबाट त्यसरी नै अब यसलाई गाली गरिदिउँ भन्यो, अलिकति समटाइम्स थोरै 2 मिनट मात्रै ढिला भयो भने तिमीहरूले केयरलेस गरेछ भन्थ्यो। केयरलेस त होइन नि, हामी आनन्दले उपरखुट्टी लाएर नर्सिङ स्टेसनमा बसेर पेसेन्टको केयर गर्दैनौँ भने त्यो बेला अनइथिकल हुन्छ। त्यो बेला होइन हामीले चाहिँ त्यो कन्डिसनमा हामी चाहिँ हाम्रो प्रोफेसनप्रति चाहिँ डिसेन्ट नभएको भनेर भन्न सकिन्छ। तर हामी कन्टिन्यू काम गरिरहेको छ, 2 मिनट ढिला हुँदैमा यसले संसारै पेसेन्टै मारिदियो भन्न मिल्छ त? हामीले पेसेन्ट मार्ने लाइसेन्स ल्याएको छैनौँ हजुर। हाम्रो समाजलाई यो भन्न चाहन्छु कि हामीले नर्सिङ पेसामा आबद्ध भएर नर्सिङको एउटा इथिक्स मानेर पेसेन्टलाई केयर गर्छौँ भनेर आएको छौँ, पेसेन्ट मार्ने लाइसेन्स ल्याएको छैनौँ। हामीले यति कुरा बुझ्न जरुरी छ।
तर त्यहाँ चाहिँ उपचार गर्दाखेरि चाहिँ अलिकति ढिलासुस्ती भयो भन्ने कुराहरू चाहिँ आएको थियो नि, खासमा नर्सबाट चाहिँ धेरै थोरै कमजोरी भयो भन्ने कुराहरू आएको थियो। खासमा के हो, तपाईँले चाहिँ कसरी बुझ्नुभयो त्यो घटनालाई चाहिँ चितवनको?
यस्तो हुन्छ, अब त्यहाँ भिडियो हेर्दाखेरि चाहिँ 2जना नर्सेसहरू हुनुहुन्छ होइन, इमर्जेन्सी डिपार्टमेन्ट छ, अनि त्यहाँ कति धेरै पेसेन्टहरू छ, कसैले ब्लडको ट्युब दिइराख्नु भएको छ, कसैले सिस्टर मलाई दिनुहोस् भन्नुभएको छ। अनि हाम्रो के हुन्छ भने प्रायोरिटाइजेसन हुन्छ क्या। हेर्नु, पेसेन्टको जो पेसेन्ट एकदम हाई रिस्कमा छ, जो पेसेन्टको ज्यान जान सक्ने कन्डिसन छ, जो पेसेन्ट एकदम सिक छ, त्यसलाई प्रायोरिटी दिएर त्यसरी बेसिसमा भएर हामीले काम गर्छौँ होइन, गर्नै पर्छ नि। तपाईँलाई हार्ट एट्याक आएको पेसेन्ट छ, त्यसलाई पेसेन्टलाई नहेरेर घाउ दुखेको पेसेन्टलाई अभियसली हामीले थोरै ढिला हेर्छौँ, तर नहेर्ने होइन के। अनि त्यो कन्डिसनमा यति धेरैजना हुनुहुन्छ होइन, अनि धेरैजना चाहिँ उहाँहरू नर्सेसले पनि नराम्रो व्यवहार गर्नुभएको छैन कि त्यहाँ अलिकति ढिला भयो होइन, तर अलिकति ढिला किन भयो भन्दाखेरि त्यहाँ त त्यत्रो धेरै पेसेन्ट छ, उहाँहरूले पनि त्यही अनुसार पेसेन्टलाई मेडिसिन दिइराख्नु भएको छ, बसेर यत्तिकै उपरखुट्टी गरेर जे होस् पेसेन्टलाई हार्म त गर्नुभएको छैन कि, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ।
तर अब सामाजिक सञ्जालबाट चाहिँ तपाईँहरूको अब भनौँ न चरित्र हत्या भयो भन्ने चाहिँ हो कि होइन, खासमा के हो?
यो अभियसली हो नि। हेर्नु, अब मान्छेहरूले के भन्नुहुन्छ, कतिसम्म भन्नुहुन्छ, एकचोटि आफ्नो दिदीबहिनीलाई हाम्रो ठाउँमा राखेर हेर्नु भन्छु क्या म। दिनभरि कहाँ जान्छन्, पछि यिनीहरू राति कहाँ जान्छन् रे? हामी राति पनि नाइट ड्युटी गर्न जान्छौँ हजुर, हाम्रो राति पनि ड्युटीको काम हुन्छ, राति पेसेन्टलाई हामीले केयर गरिरहेको हुन्छौँ होइन। अनि त्यसै गरिकन चाहिँ डक्टरको मात्रै पछि लाग्छन् भन्ने होइन, हामी डक्टरको पछि लाग्दैनौँ, हामी डक्टरको नर्सेसको हाम्रो एउटा इन्टायर टिम हुन्छ, हामी टिममा बसेर काम गर्ने हो कि, डक्टरको पछि पछि दौडिने त होइन नि। इमर्जेन्सी कन्डिसनमा हामीले गर्ने केयर छुट्टै हुन्छ, स्टेबल कन्डिसनमा हामीले पेसेन्टको लागि केयर गर्ने कन्डिसन छुट्टै हुन्छ होइन। यस्तो चरित्र हत्या गर्न चाहिँ पाइँदैन, गरिएको छ। यो चाहिँ हाम्रो समाज अलिकति एजुकेटेड हुनु पर्यो, अलिकति सेन्सिटिभ हुनु पर्यो। कसैको बारेमा बोल्दै हुनुहुन्छ भने every profession have to get respect के।
तर अब सामाजिक सञ्जालको दुरुपयोग गरेर चाहिँ तपाईँहरूको चरित्र हत्या भयो र तथानाम गालीहरू आइरहेका छन् नि, कतिको हेर्नु भएको छ तपाईँले?
गालीहरू आइरहेको छ, यो त एकदमै पेनफुल छ। हेर्नु, त्यो मान्छेहरूको कमेन्ट हेरिन्छ होइन, हाम्रो आँखामा आँसु नै आउँछ कि हामीले यति दुःख गरेर काम गरिरहेको छौँ, हामीले दिन भनेको छैनौँ, रात भनेको छैनौँ, कति टाइम त हाम्रो फिजियोलोजिकल निड पुरा हुँदैन, हामीले बाथरुम जान 1 घन्टा अगाडिदेखि बाथरुम लगाएको हुन्छ, हामी जान नि पाएको हुन्नौँ, त्यो पेसेन्ट छोडेर जान पर्ने कन्डिसनै हुँदैन क्या त्यहाँ। अनि त्यस्तो कन्डिसनमा त्यसरी गरिसकेपछि सोसियल मिडियामा जथाभावी भन्ने, एकचोटि अलिकति सेन्सिटिभ हुनु न भन्छु क्या म चाहिँ होइन। यसरी कुनै पनि मान्छेलाई, कुनै पनि प्रोफेसनलाई, एनी प्रोफेसन, आइदर लेबर होस्, आइदर मजदुर होस् होइन, आइदर ठुलो प्रोफेसनमा प्रधानमन्त्री होस्, सांसद होस्, टिचर होस्, everybody needs to get respect नि त होइन। अनि त्यही भएर चाहिँ म भन्छु कि यस्तो सेन्सिटिभ कुराहरूमा यसरी चरित्र हत्या चाहिँ नगर्नु भन्छु।
तपाईँले फेस गर्नुभएको प्रब्लमहरू चाहिँ के के छन् त? अब यसरी भन्दै गर्दा कति वर्षदेखिबाट चाहिँ तपाईँ नर्सिङ सेवामा चाहिँ आबद्ध हुनुहुन्छ?
म चाहिँ विगत 12 वर्षदेखि नर्सिङ सेवामा आबद्ध छु। मैले पढेर काम गर्न थालेको 12 वर्ष भयो होइन। अनि यतिमा चाहिँ एकदम धेरै पहिला पहिला चाहिँ मान्छेहरूले नबुझेर टेन्सन हुन्थ्यो, अहिले चाहिँ मान्छेहरूले धेरै बुझेर टेन्सन हुन्छ के। तर धेरै बुझेर पनि के हुन्छ त भन्दाखेरि राइट वेमा नबुझेर टेन्सन हुन्छ। कहिलेकाहीँ मान्छे हो मिस्टेक्स नहुन्छ भन्न त सकिँदैन होइन, तर पनि हामीले ब्लन्डर मिस्टेक गरेर पेसेन्टको लाइफलाई हार्म गर्नु भएन।
पेसेन्टको लाइफलाई, पेसेन्टको कन्डिसनलाई हार्म नगरेपछि त त्यो कुरा भनेको त अलिअलि त कन्जस्टेबल हुन्छ नि त होइन। अनि अर्को कुरा भनेको पेसेन्ट नर्सहरूले चाहिँ पेसेन्ट मारिदिन्छन् रे त्यस्तो भन्नुहुन्छ। कहिले चाहिँ यिनीहरू चाहिँ एकदम रुड हुन्छ, यिनीहरू बोल्नै छैन, तमिजै छैन भन्नुहुन्छ। कुनै समटाइम्स एउटा इन्डिभिजुअलले गर्यो भने 70 लाख 80 लाख नर्सेसहरू छन्, एउटा नर्सले 70 लाखको रिप्रेजेन्टेट त गर्न सक्दैन नि त होइन। अनि अर्को कुरा ल गएर नर्सलाई गाली गरिदिनुपर्छ अनि तिनीहरू ठिक ठाउँमा आउँछन् भन्नुहुन्छ, यसै गाली गरिदिनुहुन्छ कि यसै गाली गरिदिनुहुन्छ।
तर कतिपय अब अस्पतालहरूले गरेको लापरवाहीको कारण पनि तपाईँहरूले भोग्न परेको जस्तो लाग्छ लाग्दैन व्यक्तिगत रूपमा चाहिँ?
अब समहाउ त्यस्तो हुनसक्छ होइन, टोटल्ली डिनाइ गर्छु भनेर चाहिँ म भन्दिनँ होइन। अब अस्पतालको लापरवाही भन्दा पनि अस्पतालले डाइरेक्टली यो पेसेन्टलाई यस्तो गरौँ भनेर लापरवाही त पक्कै पनि गर्दैन, उनीहरूको पनि रेस्पेक्टको कुरा हुन्छ, उनीहरूको पनि एउटा आइडेन्टिटीको कुरा हुन्छ होइन। समटाइम्स मान्छे हो, मिस्टेक होला, तर त्यो कुरालाई त हामीले कसरी म्यानेज गर्ने, रफादफा गर्ने भनेको होइन। एडमिनिस्ट्रेसन छ त्यसलाई म्यानेज गर्ने, यदि फल्ट भएको भने they have to get punished होइन। अनि यदि फल्ट भएको होइन भने चाहिँ जस्तो यो सोसियल मिडियामा बनाएको छ यस्तो कुराहरू चाहिँ बन्द गर्नुपर्छ भनेर भन्छु म।
तपाईँहरूको अब अन्त्यमा माग चाहिँ के हो त? अब के चाहिँ अब तपाईँहरू चाहनुहुन्छ र कहिलेसम्म चाहिँ तपाईँहरू अब आन्दोलनको घोषणा गर्नुहुन्छ, के छ गरिराख्नुहुन्छ?
अब हाम्रो चाहिँ अहिले भर्खर प्रोसेसमा छन्, हाम्रो नामले पनि विज्ञप्ति निकाल्नु भएको छ होइन। अनि त्यसै गरी आज चाहिँ हाम्रो मेयरलाई भेट्न जाने, काठमाडौँको मेयरलाई भेट्न जाने प्रोग्राम छ। त्यसै गरी चाहिँ हामीले एप्लिकेसन लिएर हाम्रो प्रधानमन्त्रीसम्म हामी चाहिँ जाने प्रोग्राम छ, हामी त्यो गर्छौँ नै होइन। हाम्रो माग भनेको के हो भन्दाखेरि we need justice होइन। किन जस्टिस भन्दा चरित्र हत्या गर्नु भएन, every profession have to get respect होइन। अनि साथसाथै एउटा सेन्सिटिभ टपिक्समा आएर जथाभावी सब इन्टायर प्रोफेसनलाई नै जथाभावी भन्न पाइएन। अनि कति कुरा इथिकल प्रिन्सिपलहरू हुन्छ, त्यो चाहिँ हरेक समाजले पनि फलो गर्नुपर्छ होइन। कति सेन्सिटिभ ठाउँ हुन्छ, कति ठाउँमा भिडियोजहरू बनाउन मिल्छ, कति ठाउँमा बन्दैन। मैले पनि पेसेन्ट केयर गर्छु, म राति राति भिडियो बनाउँदै त जान्न नि त होइन, भन्नु न। म मेरो ड्युटी अफ हुँदा, मेरो ड्युटी 2 बजे सकिन्छ भने म 4 बजेसम्म बसेर पेसेन्ट केयर गरिरहन्छु। ओहो मेरो ड्युटी 2 बजे सक्यो, अब चाहिँ म बसिरहेको छु हेर्नु भनेर मैले मोबाइल तेर्स्याउँदै जानु भएन कि। हामीले सपोर्ट गरौँ, सबैलाई सपोर्ट गरौँ, त्यो आफ्नो ठाउँमा रहेर गरौँ होइन, तर अर्काको सिम्प्याथी पाउने गरेर नगरौँ भन्छु कि म। आफ्नो ठाउँमा बसेर गरौँ सबै।
भनेपछि केही चर्चा पाउनको लागि मात्र त्यसरी दुरुपयोग नगरौँ होइन सामाजिक सञ्जाललाई चाहिँ।
यस्तो हुन्छ हो, त्यो पनि समा हो, चर्चा पाउनकै लागि पनि दुरुपयोग त नगरौँ नै भन्छु होइन। अब जस्तै उहाँले पनि गर्नुभएको छ, उहाँ त समाजसेवी नै हो मान्छे, उहाँले गर्नुभएको छ, उहाँ चाहिँ टोटल्ली रङ हो भन्न मिल्दैन होइन। उहाँले विभिन्न मान्छेहरूसँग, सहयोगदाताहरूसँग सहयोग लिएर त्यो निडी पिपुलसम्म पुर्याउनु भएको छ। उहाँको काम चाहिँ सराहनीय छ।
तर आफ्नै व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ भनेर कतिपयले त अब भनौँ न प्रश्न उठाइरहेका छन् त।
आफ्नो व्यक्तिगत रूपमा हामी मिडल क्लासले कसरी गर्ने ल भन्नु त? हामीले महिनामा 25-30 थाउजन्ड स्यालेरी अथवा 15,000 स्यालेरीले 15,000 त बाँड्न सक्दैनौँ नि त। त्यो हो, एउटा मान्छेलाई प्लेटफर्म चाहिन्छ होइन, तर प्लेटफर्मको मिसयुज गर्नु हुँदैन। यदि उहाँले पनि त्यो टाइममा एडमिनिस्ट्रेसनसँग कुरा गर्नुभएको भए, साँच्चीकै फल्ट भएको भए, त्यो टाइममा जसको फल्ट हो त्यसबाट त्यसलाई पनिस गरेको भए अहिले यो कन्डिसन आउँथेन नि त। बी सेन्सिटिभ भन्न चाहन्छु क्या म चाहिँ। हजुर,
तर अब कतिपय अब कुराहरूमा चाहिँ अब भनौँ न यहीँ अब भाषण गर्ने क्रममा चाहिँ अब कतिपय भ्युजका लागि चाहिँ तथानाम गरियो भन्ने कुराहरू नै आएको छ, के हो खासमा?
समहाउ त्यो हो। अहिले यस्तो तपाईँको सोसियल मिडियाको यस्तो नेगेटिभ इम्प्याक्ट परिरहेको छ होइन। तपाईँ आइदर राम्रो गरेर भाइरल हुनुहोस्, आइदर नराम्रो गरेर हुनुहोस्, जसरी पनि तपाईँ भाइरल हुनुहोस्। अनि यसले भनेको क्षणिक टाइमको लागि मात्र हुन्छ कि। अब क्षणिक टाइमले तपाईँलाई कति नै हुन्छ र कति नै एडभान्टेज देला र होइन। कति कुरा सेन्सिटिभ कुराहरू हुन्छ, त्यस्तो कुराहरूमा क्षणिक टाइमको कुरा सोचेर हुँदैन होइन। हामी त भाइरल हुनु छैन हेर्नु, हामीलाई किन भाइरल हुनु? हामी जाने हस्पिटलमा हाम्रो 8 घन्टा ड्युटी हुन्छ, आइदर 12 घन्टा ड्युटी हुन्छ, ड्युटी गर्ने आउने हो। हामीलाई म एकजना भाइरल भएर अथवा मेरो अर्को साथी एकजना भाइरल भएर हामीले त केही पाउनु पनि पाउनु छैन कि। तर जुन कुरा यो भाइरल हुनकै लागि गरिएको छ, अरू कुराहरू होइन, अरू साइड बाई साइड मान्छेहरूले नराम्रो नराम्रो न्युजहरू राखेर होइन, हुँदै नभएको बेसलेस न्युजहरू राखेर जुन भाइरल हुन खोज्नु भएको छ, यो चाहिँ बन्द गर्नुपर्छ। यसले समाजमा अवश्य नराम्रो इम्प्याक्ट पार्छ कि।
हस्, धन्यवाद है।
Thank you.